दर्शकवृन्द, निजी क्षेत्रको remittance company International Money Express आइएमईले सफलताको 12 वर्ष मनाएको छ। 12 वर्ष पुग्दा आइएमईले यो समय कसरी व्यतीत गर्यो, यो सम्बन्धी एक रिपोर्ट। सफलताको 12 वर्ष हो। इन्टरनेसनल मनी एक्सप्रेस आइएमईले सफलताको 12 वर्ष मनाएको छ। रेमिट्यान्स कम्पनीको दुनियाँमा अग्रणी रहेको आइएमईले स्थापनाको 13औं वर्षमा प्रवेश गर्दा कहिल्यै पछि फर्कनु परेन। रेमिट्यान्स भनेका आइएमई भनेर चिनाउन सफल यस कम्पनीले नेपालमा ब्याङ्किङ च्यानलबाट पैसा भित्र्याउन महत्त्वपूर्ण भूमिका खेल्न सफल भयो। मलेसियाबाट कारोबार सुरु गरेको आइएमईले जहाँ नेपाली त्यहाँ आइएमई भनेर नेपाली माझ पुगिसकेको छ। यही सफल र अग्रणी रेमिट्यान्स कम्पनीले 12 वर्ष पुरा गरी 13 वर्षमा प्रवेश गरेको छ। सफलताको 12 वर्ष। 13औं वार्षिकोत्सवको अवसरमा आइएमईले विभिन्न सामाजिक तथा व्यावसायिक कामको थालनी गरेको छ। चाबेलको सिफलमा अवस्थित नेपाल बाल सङ्गठनमा रहेका 63 बालबालिकाका लागि स्कुल ब्याग, कलम, कापी, खेलौनाहरू प्रदान गरेको छ। आइएमईका अध्यक्ष चन्द्रप्रसाद ढकालले सो सामग्री हस्तान्तरण गरेका हुन्। कार्यक्रममा अध्यक्ष ढकालले आइएमईले व्यावसायिक मात्र नभएर सामाजिक कार्य पनि गर्दै आएको जानकारी दिए।
यो मनी ट्रान्सफरको चाहिँ साथसाथै हामीहरूले यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा मात्र चाहिँ नभइकन हामीहरूले एउटा यस संस्थाले विभिन्न यो प्रोग्रामहरू एउटा सहयोग गर्ने चाहिँ प्रोग्रामहरू चाहिँ अन्तर्गत यस बाल मन्दिरको चाहिँ जुन भाइ बहिनीहरूलाई यो शैक्षिक सामग्रीहरू चाहिँ एउटा प्रदान गर्ने एउटा चाहिँ सानो चाहिँ प्रोग्राम चाहिँ राख्यौँ। यो चाहिँ हामीहरूले जुन अहिले दिएको जुन यो सहयोग छ, यो आफैमा चाहिँ त्यति ठुलो सहयोग चाहिँ नहुन सक्छ, तर यस्तो किसिमको जुन एउटा यो सुरुवातले वास्तवमा यस बाल मन्दिरसँग आबद्ध चाहिँ भाइ बहिनीहरूलाई आगामी दिनमा अरू पनि यस्तै संस्थाहरूको एउटा सहयोग चाहिँ आउनको लागि वास्तवमा यो एउटा चाहिँ सुरुवात चाहिँ हुनेछ।
वार्षिकोत्सवको अवसर नै पारेर बुधबार आइएमईले रक्तदान कार्यक्रम समेत सम्पन्न गरेको छ। सो अवसरमा 150 जनाले रक्तदान गरे। त्यस्तै स्थापना दिवसकै अवसरमा काठमाडौँको गङ्गबुमा रहेको आइएमई सेन्टरको उद्घाटन अध्यक्ष ढकाल र कलाकार निरौलाले संयुक्त रूपमा गरे। आइएमईको सेवा सुविधा सहजै प्रदान गर्नका लागि छिट्टै नै मुलुकभर विभिन्न ठाउँमा आइएमई सेन्टर सञ्चालनको अन्तिम तयारी आइएमईले गरिरहेको छ। वार्षिक उत्सवकै अवसरमा आइएमईमा रहेर राम्रो काम गर्ने एकजना उत्कृष्ट कर्मचारी र देशभर रहेका 1800 भन्दा बढी एजेन्ट र सब एजेन्ट मध्येबाट 10 उत्कृष्ट एजेन्टलाई मलेसिया भ्रमणबाट सम्मान गर्ने घोषणा आइएमईले गरेको छ। नेपालभरि 1800 भन्दा बढी एजेन्ट मार्फत सेवा दिँदै आएको आइएमईले सबैको मन जित्दै आएको छ। ब्याङ्किङ च्यानलबाट पैसा स्वदेशमा नआइरहेको अवस्थामा 12 वर्ष अगाडि आइएमईको जन्म हुँदा धेरै समस्या र अल्झनलाई सहनु परेको अनुभव अध्यक्ष ढकालको छ।
नेपालीहरूले एउटा ब्याङ्किङ च्यानलबाट चाहिँ पैसा पठाउने एउटा माध्यम चाहिँ नभइराखेको चाहिँ अवस्था र कतिपय चाहिँ नेपालीहरूले विदेशबाट चाहिँ पैसा चाहिँ भन्नाले यो नन ब्याङ्किङ च्यानलबाट पैसा चाहिँ पठाउँदाखेरि उनीहरूको चाहिँ पैसाहरू चाहिँ त्यहाँ कलेक्सन गरेर नेपालमा चाहिँ पेमेन्ट चाहिँ नगरेको, मान्छेहरू भागेको त्यो अवस्था चाहिँ भइरहेको चाहिँ अवस्था एकातिर चाहिँ थियो भने त्यति बेलाको चाहिँ एक्जिस्टिङ चाहिँ जुन ब्याङ्किङ सिस्टम थियो, ब्याङ्किङ सिस्टमबाट जुन भइरहेको जुन ट्रान्जेक्सनहरू त्यो चाहिँ वास्तवमा टाइमली चाहिँ जस्तो नेपालमा चाहिँ आउन नसक्ने र त्यसरी चाहिँ पैसा चाहिँ पठाउँदाखेरि एउटा जुन सर्भिस चार्जहरू पनि महँगो चाहिँ तिर्नुपर्ने र कतिपय चाहिँ नेपालीहरू जुन नेपालीहरू मलेसिया तथा खाडी मुलुकमा चाहिँ काम गर्न चाहिँ जाने नेपालीहरू त्यति धेरै भन्नाले एजुकेटेड चाहिँ नभएको चाहिँ एउटा परिप्रेक्ष्यमा वास्तवमा उहाँहरूले चाहिँ एउटा सही एड्रेसहरू पनि दिन नसकेको कारणबाट र उहाँहरूले एउटा जस्तो रेमिट्यान्स पठाउँदाखेरि जस्तो ब्याङ्कमा गएर भर्नुपर्ने फर्महरू पनि सही हिसाबले नभरेको कारणबाट वास्तवमा धेरै पेन्डिङ भएको चाहिँ अवस्था चाहिँ थियो। त्यति बेला नै हामीहरूले एउटा चाहिँ प्राइभेट सेक्टर को चाहिँ कम्पनी जसले चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ भन्नाले रेमिटेन्स पनि भित्राउन चाहिँ सकोस् र सर्भिसको हिसाबले चाहिँ प्राइभेट सेक्टरको चाहिँ भन्नाले चाहिँ एकदमै उत्कृष्ट सर्भिस चाहिँ दिन सकोस् र एउटा ब्याङ्किङ च्यानलमा चाहिँ ल्याउनलाई चाहिँ जस्तो यो फरेन करेन्सी चाहिँ ब्याङ्किङ च्यानलमा चाहिँ ल्याउनलाई पनि त्यो माध्यमले चाहिँ भन्नाले एउटा चाहिँ काम गर्न चाहिँ सकोस् भन्ने चाहिँ उद्देश्यले वास्तवमा चाहिँ हाम्रो यो इन्टरनेसनल मनी एक्सप्रेस आइएमईको वास्तवमा सुरुवात चाहिँ भएको थियो। सुरुका चाहिँ दिनहरूमा वास्तवमा विदेशमा काम गर्ने चाहिँ नेपालीहरू र इभन चाहिँ जस्तो नेपालमा पनि हामीहरूले सुरुको दिनमा वास्तवमा जुन हामीले एउटा उद्घाटन गर्ने चाहिँ कार्यक्रम चाहिँ थियो, त्यति बेला हामीहरूले राखेको चाहिँ कुराहरू पनि वास्तवमा कसैलाई पनि विश्वास चाहिँ लागेको थिएन र यो किसिमको चाहिँ एउटा प्राइभेट सेक्टरबाट भन्नाले यो ब्याङ्किङ च्यानलबाट चाहिँ जुन पैसा ल्याउने यो प्रणाली चाहिँ हुनसक्छ भन्ने वास्तवमा विश्वास नभएको अवस्था थियो। त्यति बेला हामीहरूले जुन सुरु गऱ्यौँ र सुरुको दिनहरूमा वास्तवमा यहाँहरूलाई चाहिँ मैले चाहिँ भन्नुपर्छ, पहिलो ट्रान्जेक्सन चाहिँ हामीले चाहिँ 70,000 रुपियाँ नेपालीको चाहिँ ट्रान्जेक्सन चाहिँ गरेको चाहिँ थियौँ।
नेपालको रेमिट्यान्सको बजारमा झन्डै 40% बजार ओगटेको आइएमईले 12 वर्ष पार गर्दासम्म अग्रणी भनेर दाबी गर्न सफल भएको छ।
यो आइएमई अब अहिले यो 12 वर्षको चाहिँ बिचमा आउँदाखेरि म यहाँहरूलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने नेपालमा भन्नाले टोटल रेमिट्यान्समा चाहिँ जुन एउटा ब्याङ्किङ च्यानलबाट चाहिँ भित्रिने चाहिँ रेमिट्यान्स चाहिँ छ, त्यसमा चाहिँ सबभन्दा अग्रणी चाहिँ स्थानमा चाहिँ आइएमईले चाहिँ ओगटेको चाहिँ अवस्था छ। र अहिले हामीले त्यति बेला चाहिँ एउटा सानो रूपमा चाहिँ जस्तो मलेसियाको एउटा भन्नाले कुआलालम्पुर एक ठाउँबाट हामीले चाहिँ जस्तो सर्भिस चाहिँ सुरु गरेका चाहिँ थियौँ भने अहिले प्राय नेपालीहरू भएको हरेक कन्ट्रीहरूमा वास्तवमा हामीहरूको नेटवर्क चाहिँ बनिसकेको छ। हामीले रिसेन्टली भन्नाले जस्तो इन्डियामा चाहिँ हामीहरूको चाहिँ वास्तवमा यो सिस्टम चाहिँ हामीले सुरु गरिसकेको अवस्था चाहिँ थिएन। अहिले हामीले करिब 2 महिना पहिला इन्डियाबाट पनि हामी रेमिट्यान्स सुरु चाहिँ गरिसकेका छौँ। यसले गर्दाखेरि नेपालमाबाट जस्तो विदेशमा काम गर्न जाने जति पनि नेपालीहरू हुनुहुन्छ, इन्क्लुडिङ इन्डियामा जाने नेपालीहरूले उहाँहरूले चाहिँ कमाएको पैसा चाहिँ उहाँहरू विश्वको भन्नाले नेपालीहरू काम गरेर जुन बसेको चाहिँ जुनसुकै ठाउँबाट पनि उहाँहरूले विदिन अ मिनटमा उहाँहरूको चाहिँ भन्नाले अब होम टाउनमा भनौँ न, उहाँहरूको जिल्लामा, उहाँहरूको गाउँमा पैसा पठाउन सक्ने किसिमको एउटा चाहिँ सञ्जाल चाहिँ बनेको छ। वास्तवमा त्यो चाहिँ एउटा व्यावसायिक रूपमा जस्तो आइएमईले चाहिँ एउटा व्यावसायिक रूपमा भन्नाले एउटा यो मनी ट्रान्सफर कम्पनीलाई एउटा व्यावसायिक रूपमा चाहिँ भन्नाले एउटा चाहिँ सुरु गरेको चाहिँ छ भने यसको सँगसँगै वास्तवमा यो सर्भिस दिने हिसाबले र नेपालको जुन यो नन ब्याङ्किङ च्यानलबाट जुन भइरहेको जुन ट्रान्जेक्सनहरूलाई ब्याङ्किङ च्यानलमा चाहिँ ल्याउनलाई जुन एउटा आइएमईले चाहिँ सुरुवात गर्यो, वास्तवमा त्यसले चाहिँ यो 12 वर्षको बिचमा वास्तवमा यो चाहिँ ठ्याक्कै उल्टो चाहिँ भएको चाहिँ अवस्था छ। आजभन्दा 12 वर्ष पहिला चाहिँ भन्नाले 15-20% जति मात्रै ब्याङ्किङ च्यानलमा चाहिँ एउटा विदेशी मुद्रा चाहिँ आएको चाहिँ अवस्था चाहिँ थियो भने अब अहिले चाहिँ मलाई लाग्छ चाहिँ 80% जति चाहिँ भन्नाले ब्याङ्किङ च्यानलमा चाहिँ 75-80% जति ब्याङ्किङ च्यानलमा चाहिँ भन्नाले चाहिँ आएको चाहिँ अनुमान छ भने 15-20% मात्रै भन्नाले यो नन ब्याङ्किङ च्यानलबाट चाहिँ आएको होला भन्ने भन्नाले एउटा चाहिँ अनुमान चाहिँ गर्न चाहिँ सकिन्छ।
आइएमई पछि बजारमा अहिले धेरै निजी रेमिट्यान्स कम्पनीहरू आए। कति बजारमा टिक्न सकेर बाहिरिए भने कति अस्वस्थ प्रतिस्पर्धा गरेर बजार बिगारिरहेका छन्। तर आइएमईले जहिले पनि आफ्ना ग्राहकलाई खुसी राखिरहेको छ। त्यसैले जहाँ नेपाली त्यहाँ आइएमई भन्न सकिएको बताउँछन् महाप्रबन्धक सुमन पोखरेल।
हामी त के भन्छौँ भने जहाँ नेपाली हुनुहुन्छ त्यहाँ हाम्रो छ पहुँच, होइन। अब एक दुईवटा कन्ट्री जहाँ अलिकति चाहिँ भनौँ न फर्मल जुन रेमिटेन्स च्यानलको अझ पनि स्ट्रङ एउटा प्रेसेन्स छैन, जस्तै फर इक्जाम्पल कोरिया, त्यहाँ हामी त्यो हिसाबले जान सकिरहेको छैनौँ। तर हामी चाहिँ निकट भविष्यमा चाँडै नै कोरिया पनि जान्छौँ। त्यो बाहेक भन्नु छ भने जहाँ नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ हाम्रो प्रेसेन्स पुगेको छ। र हाम्रो बिजनेसको ग्रोथ पनि भन्नु छ भने जुन ग्रोथ अहिले छ रेमिटेन्सको एज अ होल ग्रोथ, त्यो ग्रोथभन्दा हाम्रो ग्रोथ चाहिँ कम छैन।
आइएमईले स्वदेश तथा विदेशमा राम्रो छाप छोड्न सफल भएको छ। केही समय अगाडि हामी खाडी मुलुक कतारको यो मुख्य सनैया बजारमा पुग्दा नेपालीहरूको भिड बाक्लै थियो। उनीहरू स्वदेशमा पैसा पठाउनका लागि यसरी एक्सचेन्ज हाउसमा लाइनमा बसेका छन्। यो लाइन सबैभन्दा बढी आइएमईमा नै छ। उनीहरूको आवाज पनि आइएमईको सेवा सुविधाका बारेमा खुलेर नै बोल्छन् र सधैँ आइएमई नै रोज्ने गरेको बताउँछन्।
आइएमई भनेको चाहिँ एकदम राम्रो हो है। यहाँबाट जहाँ पठाइन्छ त्यहाँ निकाल्न सजिलो छ। यो आइएमईको लागि धेरै राम्रो छ।
अनि अहिले के गरेर आउनुभयो?
अहिले चाहिँ म यसो यहाँ चाहिँ पैसा हालेर आइयो।
आइएमई हाल्नु।
आइएमई।
म प्रायः जसो आइएमईबाटै पठाउँछु।
किन आइएमई किन?
नजिकै पर्छ, त्यहाँ नेपाल डाकमा छ, त्यस भएर आफ्नो घरको सुविधाको लागि आइएमईबाटै प्रायः पठाउँछु। त्यसले अब यस्तो लाइन हुनु भएन होइन, आउँदाखेरि मान्छेले अब लाइन नबस्नु परोस्, आउने बित्तिकै हाल्न पाइयोस्।
जहाँबाट निकाल्न पाइयो है, जहाँबाट निकाल्न पाइयो आफूले आएपछि त्यही भएर त्यसको लागि।
जहिले आइएमईबाट पठाउनुहुन्छ?
जहिले पनि आइएमई।
सजिलो पऱ्यो आइएमईमा सुरुदेखि नै पठाउँदै गएको होइन, सजिलो तरिकाले पनि निक्लिने नेपालमा, त्यही हो।
जहिले तपाईँ यसैबाट? यसरी लामो लाइन लाग्ने अल जजिरा एक्सचेन्ज सनैयाका शाखा प्रमुखको भनाइलाई निहाल्ने हो भने पनि आइएमई अग्रणी नै देखिन्छ।
आइएमईको अप्रोच धेरै राम्रो छ, धेरै स्ट्रङ कस्टमरहरू छन्, धेरै राम्रो छ। ट्रान्जेक्सन पनि यहाँबाट धेरै राम्रो हुन्छन्। हाम्रो आइएमईका साथीहरू पनि यहाँ काउन्टरमा काम गर्नुहुन्छ, त्यही भएर यहाँबाट प्रायः जसो धेरै आइएमईमै जान्छ ट्रान्जेक्सन। आइएमईको सर्भिस पनि धेरै भरपर्दो छ।
2 दर्जनभन्दा बढी आइएमईका कर्मचारी अहिले कतारमा कार्यरत छन्। सन् 2005मा कतार प्रवेश गरेको आइएमई अहिले कतारमा अग्रणी नै रहेको कतार प्रमुख जितेन्द्र पाण्डे बताउँछन्।
कतारको कुरा गर्दा आइएमईले सुरु गरेको कतारमा 2005देखि सुरु गरेको र जब आइएमईको कतारमा आफ्नो प्रडक्ट आफ्नो सर्भिस सुरु गर्यो, त्यस पछाडि प्रत्येक महिना भनौँ प्रत्येक इयर ट्रान्जेक्सन आफ्नो बिजनेस एकदमै राम्रो तरिकाले बढिरहेछ, राम्रो भइरहेछ र राम्रो खालको सर्भिस दिइरहेछ हाम्रो ग्राहकहरू कस्टमरहरूको लागि। एक त आइएमईको अब सबै कुराहरू स्ट्रङ छ, नेपालको एजेन्टहरूदेखि लिएर आफ्नो सफ्टवेयरहरूदेखि लिएर आफ्नो स्टाफहरूदेखि लिएर हरेक कुराहरू अब स्ट्रङ गर्दै लगेको छ। प्लस त्यसको साथसाथै आफ्नो ग्राहक आफ्ना कस्टमरहरूलाई दिने सुविधाहरूमा पनि वृद्धि गर्दै लगिरहेको छ।
सुरुवातको समयमा रेमिट्यान्सको बारेमा बुझाउन र आइएमईलाई चिनाउन धेरै गाह्रो परेको कतारमा कार्यरत आइएमईका यी कर्मचारीको भनाइ छ।
सुरुका दिनहरूमा धेरै लेबर गर्नु पर्यो, धेरै लेबर पनि गरियो, कन्टिन्युस गरिरहेछौँ पनि होइन। अहिले एकदमै राम्रो छ यहाँको चाहिँ भन्नाले आइएमईको रेमिटान्स चाहिँ एकदमै राम्रो भइरहेको छ।
बुझाउन त खासै गाह्रो छैन होइन, जस्तै पहिला पहिला चाहिँ अलिकति बढी हुन्डीहरू चलेको हुन्थ्यो, अहिले यो चाहिँ अलिकति कम्ती छ यहाँ है। यो र लगभग लगभग छैन भन्दा पनि हुन्छ, अलिकति एकदम कम्ती छ यो रेसियो। र नेपालीहरू प्रायः सबै जस्तै एउटै मनी ट्रान्सफरबाट पैसा नपठाए नि एउटा कुनै कुनै मनी ट्रान्सफर पठाउनु, तर त्योमा सबैभन्दा बढी भनेको आइएमई नै छ अहिले।
आज धेरै देशमा आइएमईले आफ्नो सक्रिय उपस्थिति जनाइरहेको छ। पछिल्लो समयमा छिमेकी राष्ट्र भारतबाट पनि ब्याङ्किङ च्यानलबाट पैसा भित्र्याउन आइएमईले थालिसकेको छ। आज प्रत्येकको मुखमा पैसा पठाउनु भनेकै आइएमई गर्नु हो भन्ने भएको छ। त्यही भएर आइएमई गरौँ भन्ने अभियान नै आइएमईले ल्याएको छ।
हामीलाई जुन लागेको थियो गर्दाखेरि, मतलब हामी जुन सोचेको थियौँ आइएमई चाहिँ रेमिटेन्सको सिनोनिमस हुन्छ नि, पर्यायवाची हुन्छ भन्ने लागेको थियो, जुन हामीले चाहिँ प्लान गरेर गएको थियो त्यो एकदम सार्थक भएको छ। अब अहिले त हामीले लाग्छ अहिले आइएमईको सिनोनिम साँच्ची नै रेमिटेन्सको सिनोनिम्स एउटा पर्यायवाची साँच्चीकै आइएमई नै भएको छ। त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो। र यसमा चाहिँ हाम्रो जुन ग्राहकहरूले जुन विश्वास देखाउनु भएको छ त्यो ठुलो कुरा हो, सबसे ठुलो कुरा भनेको। र हाम्रो ग्राहकहरूलाई हाम्रो त्यही अनुरोध गर्छौँ हामी, हाम्रो जुन एउटा माया देखाउनु भएको छ, जुन एउटा चाहिँ तपाईँले एउटा भनौँ न विश्वास देखाउनु भएको छ, त्यसलाई कन्टिन्यू गर्नुहोस्। हामी अझ धेरै नयाँ नयाँ चिजहरू लिएर आएर नयाँ सर्भिस, अझ हाम्रो सर्भिसलाई अझ गुणस्तरलाई जुन अझ सुधार्दै लगेर हामी बेस्ट सर्भिस दिन्छौँ।
ब्याङ्किङ च्यानलबाट नेपालमा रेमिटेन्स भित्र्याएर नेपालको अर्थतन्त्रमा त आइएमईले महत्त्वपूर्ण भूमिका खेलेको छ नै, नेपालीले दुःखसँग विदेशमा कमाएको पैसालाई सुरक्षित र सरल ढङ्गबाट सजिलै आफन्तको हातमा पुर्याउन पनि सफल भएको छ। त्यसैले सफलताको 12 वर्ष पुरा गरेको अवसरमा सबैले आइएमई गरौँ।
आइएमई गरौँ।